कुलमान घिसिङ नेतृत्वको उज्यालो नेपाल पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टी बीच एकता भएको 3 दिन भइसकेको छ। तर त्यसपछि उज्यालो पार्टी पक्षमा चलेको सन्तुष्टिको स्वर अझै मत्थर भइसकेको छैन। सोमबार राति नै कुलमानको उपस्थितिमा बालेन्द्र शाहलाई साक्षी राखेर रास्वपा सभापति रवि लामिछाने र उनेपा अध्यक्ष अनुप कुमार उपाध्यायले एकताको सम्झौता गरेका थिए। 7 बुँदामा गरिएको सम्झौतामा कुलमानलाई पहिलो वरीयताको उपसभापति बनाउने बाहेक उज्यालो पक्षलाई सम्बोधन गर्ने गरी अन्य कुनै बुँदा उल्लेख छैन, जसले पहिचानवादी मुद्दाबाट आएको ठुलै तब्का रिसाएको छ। उनीहरूले संविधान, संघीयता र धर्मनिरपेक्षताको विषयमा प्रष्ट नभइसकेका व्यक्तिहरू समेटिएको रास्वपामा निशर्त पार्टीलाई मिसाएको भन्दै कुलमान विरुद्ध आक्रोश नै पोखिरहेका छन्। त्यसपछि समानुपातिक सूचीमा उनेपाबाट 18 जनाको प्रतिनिधित्व हुने भनिए पनि 15 जना मात्रै समेटिएपछि पार्टीभित्रको विवाद झन चुलियो। यस्तै समेटिएका पात्रहरूमा पनि कुलमानकै नातेदार समेटिएको भन्ने आएपछि चुलिएको विवाद थामी नसक्नु छ। यदि विवादको पृष्ठभूमिमा मंगलबार साँझ रास्वपामा मिसिन आएको उनेपा पार्टीको निवर्तमान केन्द्रीय समितिको बैठक बसेको थियो। बैठकमा ठुलै मतान्तर भएको स्रोत बताउँछ।